एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज फेरि पनि नेपाल_विधुत_प्राधिकरण इलेक्ट्रिकल लेभल 5 को सामान्य ज्ञान भन्ने टपिकबाट तपाईहरुलाई नेपालको भूगोल, धरातलीय स्वरूपको किसिम र विशेषताको बारेमा यो भिडियोमा छलफल गर्न गइरहेछौँ। यो चाहिँ खास गरेर हाम्रो प्रथम पत्रको लागि सोध्ने गरिन्छ, जसमध्ये तपाईहरुलाई यसबाट अब्जेक्टिभ टाइपका क्वेसनहरू पनि सोध्ने गरिन्छ र अर्को के छ भने सब्जेक्टिभ टाइपका क्वेसनहरू पनि सोध्ने गरिन्छ है। अब हाम्रो नेपाल_विधुत_प्राधिकरणबाट त लेभल 3 र लेभल 4 को हटि नै सक्यो भ्याकेन्सी, अब लेभल 5 को मात्र बाँकी रहेछ। अब यो नयाँ लोकसेवाको तयारी गर्दै जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको लागि पक्का यो भिडियो चाहिँ केही हेल्पफुल नै हुनेछ। यदि तपाईहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने मैले यस्तै लेभल 5 रिलेटेड सामान्य ज्ञानका र हाम्रो यो इलेक्ट्रिकल रिलेटेडका भिडियोहरू चाहिँ हाल्दैछु। अब यो मैले इलेक्ट्रिकल लेभल 5 का टेक्निकल भिडियोहरू हालेको पनि छु, तीहरू पनि तपाईहरूले हेर्नुहोला। त्यसबाट पनि तपाईहरूले केही न केही नयाँ कुरा सिक्न पाउनुहुनेछ। यो 0 लेभलदेखि लिएर स्टार्टिङ गर्ने स्टुडेन्ट र लोकसेवाको तयारी गर्ने साथीहरूको लागि पनि धेरै इम्पोर्टेन्ट कुराहरू छ है, जुन चाहिँ हाम्रो लेभल 5 को मात्र नभइकन 4 को पनि छ, 6 को पनि छ। आन्तरिकबाट लड्ने साथीहरूको लागि पनि अलिक केही हेल्पफुल हुनेछ। यो टपिकमा आज मैले प्रथम पत्रमा सोध्ने सामान्य ज्ञानबाट, जेनरल नलेजबाट केही क्वेसनहरूमा, जसमा नेपालको भूगोल, धरातलीय स्वरूपको किसिम र विशेषताको बारेमा मैले अलि आफ्नै हातले लेखेर बनाएको टपिकहरू छ, जुन सबै बुकहरूबाट समेटेर मेन पोइन्टहरू निकालेर कसरी लेख्ने, लेख्ने शैलीदेखि लिएर कुन क्वेसन हाम्रो कसरी सोध्न सकिन्छ त्यो सबैको बारेमा यस भिडियो मार्फत नै जानकारी गराउनेछु। अब नेपालको भौगोलिक अवस्थितिको बारेमा हेरौँ। यो टपिक छ हाम्रो नेपालको भौगोलिक अवस्थिति, जसमध्ये अब यसमै तपाईलाई सब्जेक्टिभ क्वेसन सोद्धाखेरि के सोध्न सकिन्छ भने नेपालको भौगोलिक अवस्थितिको बारेमा वर्णन गर्नुहोस् वा उल्लेख गर्नुहोस् है, यस्तो तरिकाले पनि सोध्न सकिनेछ। जसमा हामीले कसरी लेख्ने भने नेपाल दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक हो। अब यसबाट अब्जेक्टिभ क्वेसन के आउन सक्छ भने नेपाल कस्तो मुलुक हो है, त भूपरिवेष्टित मुलुक हो। त्यस्तै नेपाल 26 डिग्री 22 मिनटदेखि लिएर 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ है। नेपाल कति डिग्री उत्तरी अक्षांशमा छ, यो अब्जेक्टिभ क्वेसन आउन सक्छ है। त 26 डिग्रीदेखि लिएर 22 डिग्री के अरे 22 मिनट 30 डिग्री लिएर 27 मिनटसम्म छ है। त्यसपछि पूर्वी देशान्तर कति छ भने 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म नेपाल के छ फैलिएको छ। र यो नेपालले विश्वको कुल भूभागको 0.03% भूभाग ओगटेको छ भने एसिया महादेशको 0.3% र दक्षिण एसियाको 2.82% भूभाग ओगटेको रहेछ है। त्यसपछि नेपाल एसियाको दुई विशाल मुलुकहरू भारत भन्नाले इन्डिया र चाइनाको बीचमा पर्दछ है। नेपाल के छ भने इन्डिया र चाइनाको बीचमा छ। अब हामी हेर्दाखेरि हाम्रो चाइना भनेको उत्तरपट्टि छ र इन्डिया भनेको के छ पूर्व, पश्चिम र दक्षिण है, तीन साइडबाट इन्डियाले घेरा छ है हामीलाई। अनि यो समुद्र सतह अर्थात् बङ्गालको खाडीदेखि करिब 1127 किलोमिटर टाढा छ, अर्थात् 700 माइल टाढा रहेको छ यो बङ्गालको खाडी है। हाम्रो सबभन्दा नजिकको समुद्रको कुरा गर्दाखेरि के छ बङ्गालको खाडी नै हो, जहाँबाट हाम्रो यो नेपाल चाहिँ 1127 किलोमिटर टाढा रहेको छ, अर्थात् 700 माइल पनि भन्न सकिन्छ। कहिलेकाहीँ क्वेसनमा हाम्रो किलोमिटरमा पनि सोध्न सकिन्छ र कहिलेकाहीँ माइलमा पनि सोध्ने गरिन्छ, त्यही भएर किलोमिटर र माइल दुवै चाहिँ लर्न गर्नु होला है। नेपालको पूर्व पश्चिम लम्बाइ टोटलमा कति छ भने 885 किलोमिटर। पूर्वमा मेचीदेखि लिएर पश्चिममा महाकालीसम्म हाम्रो लेन्थ कति छ नेपालको 885 किलोमिटर। त्यस्तै उत्तर दक्षिण चौडाइ है सरदरमा 193 किलोमिटर र अधिकतममा 241 किलोमिटर र न्यूनतम चौडाइ 145 किलोमिटर। यही दुवैको चाहिँ औसत निकाल्दाखेरि हाम्रो सरदर कति आएको छ? 193 किलोमिटर। यसको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य। अब यसको दक्षिणमा के छ? भारतको बिहार र अर्को चाहिँ उत्तर प्रदेश राज्य चाहिँ दक्षिणतिरबाट नेपालको सिमानाहरू छ। त्यस्तै पश्चिममा भारतको उत्तराखण्ड राज्य र फेरि पश्चिममा के छ भने भारतको उत्तराखण्ड राज्य है। र पूर्वमा पश्चिम बङ्गाल र सिक्किम राज्य गरी हाम्रो यो पाँचवटा प्रान्तले, भारतको पाँचवटा प्रान्तले के गरिरहेछ? नेपालका सिमानाहरूलाई छोइरहेछ है। त्यस्तै उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। यो चीनको स्वशासित क्षेत्र भनेर तिब्बत पर्दछ कहाँनिर? उत्तरतर्फ है। यो एक्जाममा सोध्न सक्छ कि नेपाललाई उत्तरतर्फ कुन देशले छोएको छ, भारतले कुन प्रान्तले छोएको छ है। यस्तो गरेर हामीलाई क्वेसन सोध्न सकिन्छ। अब उत्तरतर्फ हाम्रो चीन देशले छोएको छ र चीनको कुन प्रान्त हो? तिब्बत है। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ। अब नेपालको प्रमाणिक समय कसरी निर्धारण गरियो है? अब दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाल है, त्यसलाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ नेपालको प्रमाणिक समय। ल अर्को टपिक हेरौँ। अर्को कुरा यसमा के छ भने नेपालको समय जीएमटी भन्नाले ग्रीन मिन which time अर्थात् ग्रीनविचको मानक समयभन्दा कति घन्टा छिटो छ? 5 घन्टा 45 मिनटले के छ? छिटो छ जीएमटी को टाइम भन्दा है। यो समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू भयो है। कहिलेदेखि लागू भयो यो जीएमटी को समय? विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि। अब विश्वका 8000 मिटर भन्दा अग्ला 14वटा चुचुराहरूमध्ये नेपालमा कतिवटा पर्दछन्? 8वटा। विश्वमा 8000 मिटर भन्दा अग्ला जम्मा 14वटा चुचुराहरू छ अर्थात् हिमशिखरहरू छ, जसमध्ये नेपालमा कतिवटा छ? 8वटा। विश्व मानचित्रमा हामीले नेपाललाई कसरी चिनाउँछौँ है? त विश्व मानचित्रमा नेपाललाई सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थान, लुम्बिनीको देश र विशेष झण्डाको देशको रूपमा समेत परिचित छ हाम्रो नेपाल है। अब कसरी यहाँ हेर्नुहोस्, अरू अरू देशमा चाहिँ जति पनि झन्डाहरू हेर्नुभयो होला त्यो सबै के हुन्छ भने रेक्ट्याङ्गल सेपमा वा हाम्रो अर्को स्क्वायर सेपमा, तर हाम्रो देशको झन्डा मात्र के छ भने ट्रायङ्गल सेपमा है, ट्रायङ्गल सेपमा छ। त्यही भएर के छ विशिष्ट झन्डाको देश भनेर पनि हाम्रो नेपाललाई चिनिन्छ। यो कहिलेकाहीँ इन्टरभ्यूमा पनि हाम्रो यो क्वेसन सोध्ने गरिन्छ कि विश्व मानचित्रमा नेपाललाई कसरी चिनाउन सकिन्छ भनेर। के भन्ने? सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थान लुम्बिनीको देश र विशिष्ट झन्डाको देश भनेर हामीहरूले आफ्नो देशलाई चिनाउन सकिन्छ है। अब नेपालको क्षेत्रफल र सिमानाहरूको कुरा गर्दाखेरि नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर छ है। र वर्गमाइलमा हेर्दाखेरि 56,827 स्क्वायर माइल है। यो चाहिँ कहिले घोषणा भयो त? विक्रम सम्वत 2036 सालमा यो घोषणा गरेको छ है। विक्रम सम्वत 2036 सालमा नेपालको क्षेत्रफल चाहिँ घोषणा गरेको थियो। र समुद्र सतहदेखि यता हाम्रो समुद्र सतहदेखि कति टाढा छ नेपाल? 1127 किलोमिटर, जुन अघि मैले डिस्कस गरेँ। र यसको सिमानाको कुरा गर्दाखेरि यो तिब्बत हाम्रो उत्तरतिर के छ भने चीनको तिब्बत छ भने भारतका पाँचवटा प्रदेशहरू पनि के छ भने हाम्रो नेपालको सिमानाहरूसँग जोडिया छ, जुन मैले अघि नै डिस्कस गरेँ कुन कुन छ: बिहार, उत्तराखण्ड, उत्तर प्रदेश, पश्चिम बङ्गाल र सिक्किम है। यो पाँचवटा प्रान्तहरू के छ भने भारतका पाँचवटा प्रान्तहरूले नेपालका सिमानाहरूलाई छोएको छ है। त्यसपछि छ नेपालको प्रदेशको सिमाना। नेपालको प्रदेशको सिमाना गर्दाखेरि मैले एउटा चाहिँ सेट बनाएको छु, यसबाट सम्झिँदाखेरि हामीलाई सजिलो हुन्छ। अब जसमध्ये मैले एउटामा चीन र अर्कोमा के लेखेको छु भने भारत है। जसमध्ये चीन यो होल एरिया जुन हेरिराख्नु भएको छ यो चीन र यो होल भनेको भारत र यो भनेको दुवैलाई छुने, अनि यो एरिया यति मात्र भनेको के छ भने ओन्ली भारत र यति भनेको के हो ओन्ली चीन है। अब यसबाट आउने सम्भावित अब्जेक्टिभ टाइपका क्वेसनहरू के के हुन सक्छ भने त्यो क्वेसन पनि मैले यहाँ बनाएर नै हेरेको छु। चीनलाई मात्र छुने प्रदेश कतिवटा छ? एकवटा। त्यो प्रदेश कुन हो? कर्णाली प्रदेश है। 6 नम्बरको जुन प्रदेश छ त्यो प्रदेशले चीनलाई मात्र छुइरहेछ, मात्र भन्नाले ओन्ली है। र चीनलाई छुने प्रदेश, त चीनलाई छुने प्रदेश जम्मा कतिवटा छ? 5वटा। जसमध्ये यहाँ यो ग्राफमा हेर्न सक्नुहुनेछ यो सेटमा यो एउटा प्रदेश र यो चारवटा इन्टरसेक्सन है, यो त दुवैमा परिरहेछ, भारत र चीन दुवैमा, अर्थात् यो चाहिँ भारत र चीन दुवैलाई छुने प्रदेश कुन कुन छ? प्रदेश नम्बर 1 भन्नाले कोशी प्रदेश, प्रदेश नम्बर 3 भन्नाले बागमती, प्रदेश नम्बर 4 भन्नाले गण्डकी र प्रदेश नम्बर 7 भन्नाले सुदूरपश्चिम प्रदेश है। यो चारवटा प्रदेशले चीन र भारत दुवैलाई छोइरहेछ। चीनलाई मात्र छुने भन्दाखेरि 6, 1, 3, 4 र 7 अर्थात् यो पाँचवटा प्रदेश चीनलाई मात्र छोइरहेछ। त्यसपछि भारतलाई मात्र छुने है, भारतलाई मात्र छुने प्रदेश भन्दाखेरि यो प्रदेश नम्बर 2 मध्य प्रदेश र प्रदेश नम्बर 5 भन्नाले लुम्बिनी प्रदेशले के गरिरहेछ? भारतलाई मात्र छोइरहेछ। फेरि भारतलाई छुने प्रदेश भन्दाखेरि कुन कुन प्रदेश छ? यो चारवटा र यो दुईटा, किनभने यो दुईटैलाई छोइरहेछ। त यो चारवटा र यो दुईटा जम्मा गरेर कतिवटा प्रदेश चाहिँ भारतलाई छोयो? जम्मा 6वटा प्रदेशले के गरिरहेछ? भारतलाई पनि छोइरहेछ है। अब नेपालको जिल्लाको सिमानाको कुरा गर्दाखेरि कुन कुन जिल्लाले नेपाललाई छोइरहेछ, कुन जिल्लाले चीनलाई छोइरहेछ, कुन जिल्लाले भारतलाई छोइरहेछ, अर्थात् कतिवटा जिल्ला चाहिँ भारत, चीन र नेपालमा छ भनेर यहाँ छ। जसमध्ये चीनलाई मात्र छुने जिल्लाको कुरा गर्दाखेरि 13वटा जिल्ला चाहिँ चीनलाई मात्र छोइरहेछ, 25वटा जिल्ला चाहिँ भारतलाई मात्र छोइरहेछ। र अर्को कुरा, यो चीन र भारत दुवैलाई छुने जिल्ला दुईटा छ, जसलाई हामी दाता भनेर चिन्छौँ है। दाता भन्नाले दा भन्नाले दार्चुला र ता भन्नाले ताप्लेजुङ। र चीनलाई छुने जिल्लाको कुरा गर्दाखेरि जम्मा कतिवटा भयो? 15वटा। यो दुईटा र यो 13वटा मिलाएर 15वटा चीनलाई छुने जिल्ला। त्यसपछि भारतलाई छुने जिल्लाको कुरा गर्दाखेरि के हुन्छ भने 25 र 2 27वटा जिल्ला चाहिँ के छ? भारतलाई पनि छोइरहेछ। अब यो दुईटा जिल्ला मात्र यस्तो जिल्ला हो जुन चाहिँ चीनलाई पनि छोइरहेछ, भारतलाई पनि छोइरहेछ। जसमध्ये यो दार्चुला भनेको हाम्रो 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशमा पर्दछ, जुन चाहिँ चीनमा पनि छ, भारतलाई पनि टच गरिरहेछ। अर्को चाहिँ के छ भने यो ताप्लेजुङ प्रदेश नम्बर 1 भन्नाले कोशी प्रदेश, यो भारत र चीन दुवैलाई छोइरहेछ। र यो दुवै देशको सिमाना बाहेक अर्थात् हाम्रो भित्री नेपालमा पर्ने जिल्लाहरू कतिवटा छ भनेर सोद्धाखेरि 37वटा जिल्ला के छ भने हाम्रो यो भित्री नेपालमै छ है, अरू देशको सिमानासँग टच भएको छैन। हाम्रो नेपाललाई मात्र छोएको जिल्ला कतिवटा छ? हाम्रो नेपालमा भएको मात्र जिल्ला 37वटा। यो 77वटा जिल्लामध्ये 37वटा के छ भने कुनै देशको सिमानासँग नजोडिएको जिल्ला है। ल, त्यसपछि छ भौगोलिक विभाजन। अब धरातलीय स्वरूपको आधारमा नेपालको विभाजनको कुरा गर्दाखेरि नम्बर कमा के छ भने हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश है। यो तराई प्रदेशलाई मधेस प्रदेश पनि भनिन्छ है। अब हिमाली प्रदेशलाई हामीहरूले वर्णन गर्दाखेरि के के कुरा उल्लेख गर्नुपर्छ? अब यसमा अब्जेक्टिभ सब्जेक्टिभ सबै क्वेसन आउन सक्छ। अब सब्जेक्टिभ क्वेसन आउँदाखेरि भौगोलिक विभाजन भनेर अब धरातलीय स्वरूपको आधारमा नेपालको विभाजन गर्नुहोस् भनेर सोध्न सक्छ।
त्यो हिसाबले हामीहरूले यो तिनटै प्रदेशको बारेमा वर्णन गर्दै जाने है। अब हिमाली प्रदेश नेपालको उत्तरी भेगमा हिउँ र चट्टानले निर्मित क्षेत्रलाई के भनिन्छ? हिमाली प्रदेश। हाम्रो यो हिमाली प्रदेश के छ भने सबै उत्तरतिर छ है, पुरै यो चाइनासँग नै पुरै टच छ हाम्रो हिमाली प्रदेश। अब हिमाली क्षेत्रले 15% भूभाग समेटेको छ। जम्मा भूभागको, नेपालको जम्मा भूभागको 15% के छ हिमाली क्षेत्रले ओगटेको छ भने करिब 25 किलोमिटरदेखि लिएर 50 किलोमिटर उत्तर दक्षिण चौडाइभित्र फैलिएको छ। उत्तरदेखि लिएर दक्षिण है, मानौ यो उत्तर छ र यहाँदेखि दक्षिण यो लम्बाइ कति हो भने 25 देखि लिएर 50 किलोमिटर। अब 25 देखि लिएर 50 किलोमिटर किन दिएको छ भने कुनै ठाउँमा हाम्रो नेपाल अलि साँघुरो छ, कुनैमा फैलिएको छ नक्सा हेर्दाखेरि, त्यो हिसाबले कुनैमा 25 परिरहेछ, कुनैमा 50 परिरहेछ, त्यो बिचको पनि परिरहेछ। अब कुनैमा 26 होला, 27 होला, 30 होला, 35 होला है। त्यही हिसाबले यसको एउटा अनुमानित 25 देखि लिएर 50 किलोमिटर उत्तर दक्षिण चौडाइभित्र फैलिएको छ। समुद्र सतहदेखि करिब 3000 मिटर माथिको उचाइमा अवस्थित। यो चाहिँ समुद्र सतहदेखि है कति मिटरको उचाइमा छ? 3000 मिटरको उचाइमा छ है। कुनै कुनै बुकमा तपाईहरुले 3350 पनि हेर्न सक्नुहुनेछ है। यो वास्तवमा 3000 मिटर माथिको जति पनि उचाइमा छ नि यो सबै हाम्रो के छ? हिमाली प्रदेश अन्तर्गत आउँछ। विश्वका उच्चतम र मनोरम हिमाली टाकुराहरू नेपालको हिमालय खण्डमा छन्। यो जति पनि विश्वका उच्चतम र मनोरम हिमाली टाकुराहरू छ त्यो सबै के छ? हिमाली प्रदेशमै छ। अब पूर्वदेखि क्रमशः पश्चिमसम्म फैलिएको प्रसिद्ध 28 हिम श्रृङ्खलाहरू हिमालय खण्डमा छन्। जस्तैमा अब कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गुर, रोलवालिङ, पुमरी, जुगल, लाङटाङ, गणेश, सेराङ, कुटाङ, मनसिरी, पेरी, लुगुला, दामोदर, नीलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ, गौतम, पाल्चुङ, हमगा, कान्जिरोवा, कान्ति, गोर्खा, चाङ्ला, चण्डी, नालाङ्कर, गुराँस। यो हिमालहरू 28 वटा जुन हिम श्रृङ्खलाहरू छ त्यो सबै प्रसिद्ध हिम श्रृङ्खलाहरू के छ? हिमाली प्रदेशमै छ। अनि यो भनेको पूर्वदेखि लिएर पश्चिमसम्म फैलिएको छ है। यो भनेको पूर्वदेखि लिएर यसरी पढ्दाखेरि यो पश्चिमसम्म गएको छ। यी श्रृङ्खलाहरू अधिकतम भोट तिब्बतका सीमावर्ती क्षेत्रमा रहेका छ। अधिकतम के छ भने भोट अर्थात् तिब्बत भन्नाले चाइनाकै वरिपरि छ, तिब्बतको वरिपरि सबभन्दा बढी चाहिँ यो हिम श्रृङ्खलाहरू छन्। अर्को प्रदेश छ हाम्रो पहाडी प्रदेश। उत्तरमा हिमाल र दक्षिणमा तराई बीच रहेको मध्य भूभागलाई के भनिन्छ? पहाडी प्रदेश भनिन्छ। यो पूर्वदेखि पश्चिमसम्म अग्लो होचा पहाडहरू, फराकिला साँगुरा उपत्यका, दुनबेसी तथा टार र गहरायुक्त पाखाहरूले घनीभूत छ है। दक्षिणमा समुद्र सतहदेखि करिब 300 मिटरदेखि उत्तरमा 3000 मिटरसम्मका भूभागहरू चाहिँ यो पहाडी प्रदेश अन्तर्गत पर्दछ। र यो 76 किलोमिटरदेखि लिएर 125 किलोमिटरसम्मको चौडाइ भई विस्तारित भएको छ। अर्थात् 76 किलोमिटरदेखि लिएर 125 किलोमिटरसम्मको चौडाइमा यो फैलिएको छ हाम्रो पहाडी प्रदेश। त्यसपछि छ तराई प्रदेश। पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभाग तराई प्रदेश हो। अब तराई प्रदेशको कस्तो भूभाग छ? समतल भूभाग छ है। यसलाई मधेस पनि भनिन्छ र यस प्रदेशको चौडाइ 25 किलोमिटरदेखि लिएर 30 किलोमिटरको बिचमा छ। तराईको सिमाना के अरे तराईको सिरान भावर र चुरे हो। तराईको सिरान के हो? भावर र चुरे हो। उत्तरबाट दक्षिणतिर होचो हुँदै जानु तराईको लक्षण हो। तराईको लक्षण कस्तो हो? उत्तरबाट दक्षिणतिर होचो हुँदै जानु तराईको लक्षण, अर्थात् उत्तरमा चाहिँ अलि हिमाली क्षेत्रतिर छ, के अरे पहाडी क्षेत्रतिर छ भने त्यो माथि उठेको भाग छ र दक्षिणतिर जति जानुहुन्छ त्यति के हुन्छ भने गहिरो हुँदै जान्छ, होचो हुँदै जान्छ है। यो क्षेत्र उष्ण क्षेत्र हो। यहाँको जमिन प्राय समतल छ। यो कस्तो क्षेत्र हो? उष्ण भन्नाले उष्ण मनसुनी, कहिले पानी पर्ने, घाम लाग्ने है, सबै प्रकारको यहाँ इन्भाइरोमेन्ट छ। यो समुद्र सतहबाट 60 मिटरदेखि लिएर 600 मिटरसम्मको उचाइमा रहेको छ। यसलाई नेपालको अन्न भण्डार पनि भनिन्छ है। नेपालको अन्न भण्डार भनेर कुन प्रदेशलाई चिनिन्छ, के अरे कुन क्षेत्रलाई चिनिन्छ भने तराई क्षेत्र है, वा तराई प्रदेशलाई नेपालको अन्न भण्डार भनेर चिनिन्छ। अब नेपालका प्रमुख हिमशिखर र तिनको उचाइको कुरा गर्दाखेरि मैले यसलाई सूत्र बनाएर छुट्टा छुट्टै याद गर्न सजिलो होस् त्यो तरिकाले बनाएको छु। जसमध्ये के छ भने 8000 मिटरभन्दा अग्ला हिमालहरू जम्मा कतिवटा छ? 8वटा। जसको सूत्र के छ भने स क लो मचो धम अ। स भन्नाले सगरमाथा, क भन्नाले कञ्चनजङ्घा, ल भन्नाले लहोत्से, म भन्नाले मकालु, त्यसपछि चो भन्नाले चोओयु, ध भन्नाले धौलागिरी र म भन्नाले मनास्लु र अ भन्नाले अन्नपूर्ण। अब यसको उचाइलाई कसरी हामीहरूले लर्न गर्ने त है? यसको उचाइ कुन हिम श्रृङ्खलामा पर्दछ, कुन जिल्लामा पर्दछ र कुन प्रदेशमा पर्दछ, कसरी याद राख्ने है? त सबभन्दा पहिला यसको उचाइको कुरा गरौँ। सगरमाथाको उचाइ 8848.86 मिटर छ। यो 86 सेन्टिमिटर चाहिँ बढेको छ। अब पुरानोमा हेर्दाखेरि 8848 नै हेर्नुहुन्छ, तर 0.86 चाहिँ बढेको छ। यो चाहिँ खुम्बु वा महालङ्गुर हिमश्रृङ्खलामा पर्दछ र यो सोलुखुम्बु भन्नाले कोशी प्रदेश अन्तर्गत छ है। अब यो उचाइ चाहिँ यसरी लर्न गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो हुन्छ। अब हामीले यति कुरा के थाहा पाउनु पर्यो भने यो 8000 मिटरभन्दा अग्ला हिमालहरू छ, त हामीलाई यो एरिया 8000 जुन छ नि त्यो छाडेर यताको एरिया लर्न गर्नु पर्यो। त 848.86 सगरमाथाको, 586 कञ्चनजङ्घाको, 516 लोहोसेको, 463 मकालुको, चोयुको चाहिँ 201, धौलागिरीको 167, मनासलुको 163 र अन्नपूर्णको कति छ 091। अब यसको पछाडि हामी के थपिदिनु पर्यो 8। अब सबै भइहाल्यो हाम्रो कम्प्लिट उचाइ कसरी लर्न गर्ने भनेर। त्यसपछि छ हिम श्रृङ्खला। यो SLC भन्नाले सगरमाथा, लोहोसे र चोयोयु, यो चाहिँ खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ र यो चाहिँ सोलुखुम्बु, तिनटै चाहिँ कहाँ छ? सोलुखुम्बु जिल्लामा अनि प्रदेश नम्बर 1 भन्नाले कोशी प्रदेश अन्तर्गत छ। त्यस्तै कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत नै छ, ताप्लेजुङ प्रदेश नम्बर 1 मै छ, कोशी प्रदेशमै। मकालु कुम्भकर्णमा छ, हिम श्रृङ्खला अन्तर्गत कुम्भकर्ण, र यो कुन जिल्लामा? सङ्खुवासभा, यो पनि कोशी प्रदेशमै छ। धौलागिरी हिम श्रृङ्खला यसको धौलागिरी नै हो र यो म्याग्दी जिल्ला र वा मुस्ताङ जिल्ला दुवै अन्तर्गत छ र यो 4 भन्नाले गण्डकी प्रदेशमा छ। त्यसपछि मनास्लु, यसको हिम श्रृङ्खला गणेश जिल्ला भनेको गोर्खा र गण्डकी प्रदेशमै छ। त्यसपछि अन्नपूर्ण हिम श्रृङ्खला अन्नपूर्ण अन्तर्गत नै छ, कास्की जिल्ला, यो पनि के छ? गण्डकी प्रदेशमै छ है। त्यसपछि 7000 मिटरभन्दा अग्ला हिम शिखरहरू। अब यसको सूत्र नुसाला गपु गौ अ सही है। नु भन्नाले नुप्से, सा भन्नाले शान्ति पिक, ला भन्नाले लाङटाङ वा लिरुङ, ग भन्नाले गणेश हिमाल, पु भन्नाले पुमोरी, गौ भन्नाले गौरीशङ्कर, अ भन्नाले अपी र सै भन्नाले सैपाल। यसै गरेर चाहिँ लर्न गर्नु होला। र यसको उचाइ पनि यो पछाडिको जुन 7 छ त्यसलाई हटाई यो 855, 591, 234, 163, 161, 134 र 132 र यो सैपालको 031। यसरी गरेर लर्न गर्नुहोला र पछाडि के थप्दै जानुहोला 7 मात्र है।
र यो सूत्र सहितले चाहिँ याद गर्दाखेरि यसरी सिरियली चाहिँ हामीलाई सजिलो हुन्छ याद गर्न, लर्न गर्न सजिलो हुन्छ। र यसको हिम श्रृङ्खलाको कुरा गर्दाखेरि नुप्से खुम्बु हिम श्रृङ्खलामा, शान्तिपिक पनि खुम्बु, लाङटाङ लाङटाङमै, गणेश गणेशमै, पुमोरी खुम्बु वा महालङ्गुर, गौरीशङ्कर रोलबालिङ हिम श्रृङ्खलामा, अपी गुराँस हिमश्रृङ्खला अन्तर्गत र सैपाल अपी वा सैपाल हिमश्रृङ्खला अन्तर्गत। र यसको जिल्लाको कुरा गर्दाखेरि सैपाल चाहिँ बझाङ सुदूरपश्चिम प्रदेशमा, अपी चाहिँ दार्चुला यो पनि सुदूरपश्चिम प्रदेशमै, र गौरीशङ्कर दोलखा भन्नाले बागमती प्रदेश, पुमोरी सोलुखुम्बु र कोशी प्रदेश अन्तर्गत। त्यसपछि गणेश हिमाल गोर्खा र धादिङ दुवैलाई छ है, यो बागमती प्रदेश अन्तर्गत। त्यसपछि छ रसुवा, यो हाम्रो लाङटाङ वा के अरे लिरुङ हिमाल चाहिँ कहाँ छ? रसुवा र बागमती प्रदेश। शान्तिपिक सोलुखुम्बु कोशी प्रदेश, नुप्से सोलुखुम्बु जिल्ला अन्तर्गत, यो पनि के छ? कोशी प्रदेशमै छ है। त्यसपछि छ 6000 मिटरभन्दा अग्ला हिमशिखरहरू है। यसको सूत्र माका अजुब्री है, माका अजुब्री भन्नाले माछापुच्छ्रे, का भन्नाले कान्जिरोवा, अ भन्नाले आमा दबलम, जु भन्नाले जुगल वा भैरव टाकुरा पनि भनिन्छ जुगल हिमाललाई, भ्री भन्नाले भ्रिकिटी है। अब यसको उचाइ कसरी लर्न गर्ने भने यो पछाडिको 6 छोडिदिनु र यो भनेको हाम्रो यति अङ्क मात्र लिने, 993 भन्नाले 993, 883, 812, 535, 364 है। अनि सूत्रको हिसाबले सबैको पछाडि 6 राखेर हाम्रो सिरियली के हुन्छ भने यो 6000 मिटरभन्दा अग्ला हिमशिखरहरूको पनि उचाइ चाहिँ लर्न भइहाल्छ। र यो माछापुच्छ्रे हिमाल चाहिँ कुन हिमशिखर अन्तर्गत छ? अन्नपूर्ण। कान्जिरोवा कान्जिरोवा अन्तर्गतै, आमा दबलम खुम्बु वा महालङ्गुर, जुगल भन्नाले भैरव टाकुरा जुगलै हिमशिखर अन्तर्गत र भ्रिकिटी दामोदर। यो माछापुच्छ्रे हिमाल कास्की जिल्लामा छ, गण्डकी प्रदेश। कान्जिरोवा डोल्पा जिल्लामा छ, कर्णाली प्रदेश। आमा दबलम सोलुखुम्बु कोशी प्रदेश। त्यसपछि जुगल भन्नाले भैरव टाकुरा सिन्धुपाल्चोक जिल्ला र बागमती प्रदेश। भ्रिकिटी यो चाहिँ मुस्ताङ जिल्ला, गण्डकी प्रदेश। त्यसपछि छ सगरमाथा, यो माउन्ट एभरेस्टको बारेमा केही जानकारीहरू। विश्वको अग्लो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? सगरमाथा हिमाललाई। र यो हिमाल चाहिँ कहाँ पर्दछ? कोशी प्रदेश, सोलुखुम्बु जिल्ला, खुम्बु पसाङ लामु गाउँपालिका अन्तर्गत के छ भने हाम्रो सगरमाथा माउन्ट एभरेस्ट पर्दछ। र यसको नामाकरण गर्ने व्यक्ति को हो भने बाबुरामाचार्य। कहिले नामाकरण गरियो? सन् 1956 है। र थर्ड पोल भन्ने व्यक्ति माइकल कर्ग। त्यस्तै माउन्ट एभरेस्ट भनिएको कसले माउन्ट एभरेस्ट भनेर चिन्यो है? बेलायती सर्वेयर जर्ज एभरेस्ट सन् 1865 मा यसलाई माउन्ट एभरेस्ट भनेर नामाकरण गरियो। त्यसपछि 15औं चुली पनि भनिन्छ, यो सगरमाथालाई 15औं चुली पनि भनिन्छ है। र पहिलो आरोहण यसको सन् 1953 मे 29 मा अथवा विक्रम सम्वत 2010 जेठ 16 गते। अब यही सन् 1953 मे 29 मा चाहिँ पहिलो आरोहण गरेको कारणले गर्दाखेरि मे 29 लाई सगरमाथा दिवस भनेर पनि चिनिन्छ है। कहिले सोद्धाखेरि सगरमाथा दिवस भनेर कहिले हो भनेर मे 29 लेख्ने है। मे 29 मा के छ भने सगरमाथा दिवस भनेर मनाइन्छ। अब यो पहिलो आरोहण गर्ने व्यक्ति को को थियो? तेन्जिङ नोर्गे र एडमन्ड हिलारी, न्युजिल्यान्ड। विजय यो बन्द गरौँ न यार, रिकर्डिङ गरेपछि हम त आब यति एडिट हमरा करे पर्ते। त्यस्तै पहिलो महिला, यो सगरमाथाको आरोहण गर्ने पहिलो महिला भनेको के हो, को हो भने जुनको ताबेई, जापान, जुन चाहिँ सन् 1975 मे 16 मा चाहिँ पहिलो महिलाले जुनको ताबेईले के गर्यो? सगरमाथाको आरोहण गर्यो। त्यस्तै पहिलो नेपाली महिला पासाङ लामु शेर्पा, विक्रम सम्वत 2050 वैशाख 10 गतेका दिन चाहिँ के गर्यो भने सगरमाथाको आरोहण। सबैभन्दा धेरै पटक आरोहण गर्ने व्यक्ति कामरिता शेर्पा हो। त्यस्तै सगरमाथाको उचाइ नाप्ने टोली 2066 होइन सरी है 2076 जेठ 8 गतेका दिन चाहिँ सगरमाथाको उचाइ नाप्ने टोली खिमलाल गौतमको टोली चाहिँ पुगेको थियो है सगरमाथाको उचाइ नाप्नलाई। छिटो सगरमाथा आरोहण गर्ने मिङमा दोर्जी शेर्पा, जुन चाहिँ विक्रम सम्वत 2076 जेठ 13 गते छिटो सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति मिङमा दोर्जी शेर्पा हो, जुन चाहिँ 6 घण्टा 1 मिनटमा चाहिँ सगरमाथाको आरोहण गरेका थियो। सन् 1968 मे 8मा, सन् 1978 मे 8मा राइनहोल्ड मेस्नर इटालीको र पिटर ह्याब्लर अस्ट्रियाको ले प्रथम पटक अक्सिजन बिना सगरमाथाको सफल आरोहण गरेका थिए है। अब सगरमाथाको बिना अक्सिजन अर्थात् बगैर के अरे बिना अक्सिजन सपोर्टको सगरमाथाको आरोहण गर्ने व्यक्ति को हो भने इटलीका होल्ड मेस्नर र अस्ट्रियाका पिटर ह्याब्लर। कहिले गरेका थियो? सन् 1978 मे 8मा। नेपालका चार बिन्दु, नेपालका चार बिन्दुहरू कुन कुन छ भने उत्तरी बिन्दु चाङ्ला भज्याङ जुन हुम्ला जिल्लामा छ, दक्षिणी लोदावरी झापा जिल्लामा, पूर्वी ओलाङचुङ्गोला ताप्लेजुङ र पश्चिमी बिन्दु चाहिँ दोधारा, कञ्चनपुरको के छ दोधारा। यो नेपालका चारवटा बिन्दुहरू छ। कुन हिमालको उपनाम के? अब उपनामहरू के के छ कुन कुन हिमालको? मकालु हिमाललाई जन्नु हिमाल भनिन्छ, सगरमाथालाई 15 चुली, थर्ड पोल वा संसारकी आमा भनेर पनि चिनिन्छ, मनासुललाई किलर माउन्टेन, कञ्चनजङ्घालाई पाँच चुलीको हिमाल वा नेपाल हिमाल, धौलागिरीलाई सेतो हिमाल वा छौचुलीको हिमाल, माछापुच्छ्रेलाई कुमारी हिमाल, बाडेन पावेल पिकलाई उर्केमा पिक, अन्तुडाँडालाई दिपेन्द्र शिखर, आमा दबलमलाई लेडिज पिक वा टेक्निकल माउन्टेन भनेर चिनिन्छ। त्यस्तै सार्जे हिमाललाई शान्ति पिक, गौरीशङ्करलाई पाथिभरा हिमाल, चुरे पर्वतलाई शिवालिक श्रेणी र जासम्बालाई पसाङ लामु चुली भनेर चिनिन्छ। यो हिमालहरूको उपनामहरू छ। अरू केही थप जानकारीहरू, माउन्ट केटु जुन चाहिँ पाकिस्तानमा अवस्थित छ, यो चाहिँ 8611 मिटरको उचाइमा छ। विश्वको दोस्रो अग्लो हिमाल भनेर माउन्ट केटुलाई चिनिन्छ। काठमाडौँदेखि सबैभन्दा नजिकैको हिमाल कुन हिमाल हो? जुगल हिमाल है। जन्नु हिमाललाई के उपनामले चिनिन्छ? कुम्भकर्ण है। आफ्नो अञ्चलका जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा छन्? तीनवटा। त्यो भक्तपुर, लमजुङ र नुवाकोट। यो तीनटै जिल्ला के छ भने आफ्नै जिल्लासँग मात्र सिमाना जोडिएको छ है, अरू जिल्लासँग यसको सिमाना छैन। नेपालको सबैभन्दा लामो जिल्ला भनेर धादिङ जिल्लालाई चिनिन्छ। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भन्दाखेरि ओखलढुङ्गा। बराबर क्षेत्रफल हुने अञ्चल कुन कुन छन् है? कुन कुन हुन् है? बराबर क्षेत्रफल हुने अञ्चल दुईटा, कोशी र जनकपुर, जसको चाहिँ 9669 स्क्वायर किलोमिटर चाहिँ यसको के छ क्षेत्रफल रहेको छ, इक्वल क्षेत्रफल भएको अञ्चल। नेपालले कुल भूभागमध्ये 92.94% जमिनले र 7.06% पानीले ओगटेको छ है। नेपाल क्षेत्रफलको आधारमा चीनभन्दा कति गुणा सानो? 65 गुणा र भारतभन्दा कति गुणा? 22 गुणा सानो छ। नेपाल क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो मुलुक रुसभन्दा कति गुणा सानो छ? 116.35, 116.35 गुणा सानो छ। कहिले? क्रिमिया गाभिए पश्चातको यो है, क्रिमिया गाभिए पश्चातको यो रेकर्ड छ। क्षेत्रफलको दृष्टिले दृष्टिकोणले नेपाल विश्वको 93औं स्थानमा पर्दछ। कति औं स्थानमा? 93। नेपालले पृथ्वीको स्थलीय भूभागको कति पर्सेन्ट भूभाग ओगटेको छ त? 0.1% भूभाग नेपालले पृथ्वीको स्थलीय भूभागको ओगटेको छ है। म्याग्दीलाई हिमाली जिल्लामा सूचीकृत कहिले गरियो? 2075 साल 11 महिना 19 गते है। विक्रम सम्वत 2075 साल 11 महिना 19 गते। नेपालका 5 ठुला जिल्ला जसलाई सूत्रसहित राख्दाखेरि डोहुता गोमु भन्नाले डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ, यो नेपालका 5 ठुला जिल्लाहरू हुन्। र नेपालका 5 साना जिल्लाहरू भल्कापते भक्तपुर, ललितपुर, का भन्नाले काठमाडौँ, प भन्नाले पर्वत र ते भन्नाले तेह्रथुम। यो 5वटा जिल्ला के छ भने नेपालका साना जिल्लाहरू छ है। यसै सूत्रसहित हामीहरूले सजिलै लर्न गर्न सक्छौँ। आजको यो भिडियो मेरो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नुहोला। र यो भिडियो आजको लागि यति नै। अब योभन्दा अगाडिका जुन भिडियोहरू छ म राख्दै गर्दैछु, त्यो हेर्दै गर्नुहोला। त्यसबाट के सिक्नुभयो हामीलाई कमेन्ट गरेर पनि भन्नुहोला है। आजको लागि यति नै, धन्यवाद।